सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको हाम्रो यात्रा रहनेछ बुटवलदेखि प्युठान स्वर्गद्वारीसम्म। यात्रा सुचारू
सब बियरको जोस हो।
बिचमा राख्ने दुर्गालाई अगाडि भएको के हिँड्नु?
यात्रा आफ्नो रफ्तारमा सारा कुदिरहेछ। अहिले रमाइलो हुन्छ। निस्क्यो त स्वर्गद्वारी हो। अब होइन, स्वर्गको द्वारमा कति बेला पुग्छ भन्ने कुरो हो। राम्रो जोस भइरहेछ। यो चाहिँ हामी भिङ्री बजार कटेर भिङ्रीको माथिबाट लिएको सिन हो। साह्रो राम्रो देखिँदो रहेछ। अब करिब करिब हामी 20-25 मिनटमा स्वर्गद्वारी मन्दिरको गेटसम्म पुग्छौँ। त्यसपछिको हाम्रो बसाइ सायद आज बाहिर नै हुन्छ होला। हामी अलिकति ढिलो भयौँ, त्यसले गर्दा भोलि बिहान फेरि बिहान मन्दिरको दर्शनको लागि निस्किनेछौँ। अहिलेलाई अब हामी बाटो लाग्छौँ। अब हामी यो बाटो उकालो सारा जान्छौँ ल है।
3:30मा हामी उठ्नुपर्छ।
राति राति भेट हुन आउँदा नि लुकी लुकी पिराती लाउँदा नि जुनले मात्रै देख्छ।
त्योभन्दा पछाडि उठ्यो भने त्यो देख्न पाइन्न। मेरो मोबाइल खै त? जुनले मात्रै देख्छ
पारेर आउँदा नि गुडैमा छैन क्या जिस्किने मुडैमा जुनले मात्रै देख्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ।
लाएको
चिन्ता नल्याउ जुनलाई नि बादलले।
बादलले जुनलाई नि भोलि बिहानको आरामले छेक्छ।
Good morning Swargadwari. This is good morning from Swargadwari होइन। अब घाम उदाउनु उदाउनु ला यस्तो चाहिँ हल्का देखियो छ नि त। अब हामी जाँदैछौँ मन्दिर गुटुङ टुङ।
502 सिँढी क्रममा 502।
गाइस कति सिँढी अरे? ल हाम्रो गन्दै जाँदा कति सिँढी भयो? यो छवटामा गनिन्छ, यसलाई छवटामा गनिन्छ। होइन यस्तो यस्तो भयो भने फेरि हिँड्न सकिन्छ के?
तल्लोबाट बाइक लाँदै फेरि माथि भिड छ
Guys hello hello Mukesh sir, ए जय शम्भु। यो जस्तो लाग्यो रमाइलो छ। यति हो। यो यस्तो लामो बनाएर खिचेको घोडालाई फास्ट बनाएर हाल्नु मिल्यो नि होइन? ए धेरै नै छ भन्थे, खै होइन छ, नजिकै रहेछ। ल, करिब करिब हामी आधा आधी आइसकेको जस्तो छ
आधी होइन, हामी पुरै
हो। हामी यति बेला स्वर्गद्वारको मन्दिरमा छौँ। यो चाहिँ मन्दिरको हो सिन। यहाँ चाहिँ भारतीय प्रमुख भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको देखियो। श्रद्धा नेपालीहरूले भन्दा भारतीयहरूले बढी गरेको हामीलाई अनुभव भयो यहाँनिर आउँदाखेरि होइन। किनभने 90% चाहिँ यहाँ भारतीय नै देखिए।
Om Shiv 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 Har Shiv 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 Jai Shiv Omkara.
बस। अब हाम्रो ओह्रालो लाग्यो, ओह्रालो त लाग्यो, कुहिरोले केही देखिएको छैन बाटो। असारको मध्यमा आउँदा पनि यस्तो अवस्था हुँदो रहेछ यहाँनिर। निकै निकै रमाइलो लागिरहेछ आजको यात्रा, बडो मजा आयो। केही देखिएको छैन केही। हामी ठ्याक्कै स्वर्गद्वारी प्रवेश गर्ने मूल गेटको अगाडि छौँ। रातिको यात्रा गरियो, आनन्दसँग आइयो, बसियो, बिहान स्वर्गद्वारीको दर्शन गरियो। निकै रमाइलो यात्रा भयो। मेरो यात्रालाई यो भ्लग मार्फत अविस्मरणीय बनाउने कोसिसमा लागियो।